लेखिका भन्नुहुन्छ, साकम्माको चाहिँ भगवान बाबा चाहिँ 5 प्राण हुनुहुन्थ्यो। अब हामीलाई थाहा छ हाम्रो 5 प्राणमा प्राणवायु, अपान वायु, समान वायु, व्यान वायु र उदान वायु, 5 किसिमका वायु छन्। त्यसमा चाहिँ उहाँले चाहिँ 5 किसिमको काम छ, यसलाई 5 प्राण भन्नुभएको छ। र लेखिका भन्नुहुन्छ बाबाको हाँसो, ठट्टा, हरेक कुरामा चाहिँ बाबाले चाहिँ एउटा हाँसोको रूपबाट पनि विभिन्न किसिमका चाहिँ ज्ञानहरू, शिक्षाहरू, ठट्टाहरूबाट पनि त्यसरी चाहिँ उपलब्ध गराउनुहुन्थ्यो भन्ने कुरा राख्नुभएको छ। र त्यसलाई सम्झेर उहाँले द्वारकामा गोपिनीहरू र यशोदालाई कृष्णले कसरी चाहिँ कहिले रुवाउने कहिले हँसाउने त्यही कुरालाई चाहिँ उहाँले सम्झिनुहुन्छ। र आजकल चाहिँ धेरै बाबाका भक्तहरू बढ्दै गएको हुनाले अब बाबालाई प्रसाद बढाउनु पर्यो भन्ने त्यहाँ कुरा चर्चा चल्छ अरे। त्यतिखेर बाबाले अनि भन्नुहुन्छ अरे एकदम हाँसेर, मेरो नाम लिन्छन् प्रसाद चाहिँ आफै खान्छन् भन्नुभयो अरे। सब हाँस्यौँ भनेर भन्नुहुन्छ। अनि त्यस्तै दैवी आकर्षण र प्रेममा सबै बच्चादेखि बुढाबुढीसम्म सबैको फोकस बाबा हुनुहुन्थ्यो र हामी बाबाकै वरिपरि सबै लुटुपुटु हुन्थ्यौँ भन्नुभएको छ। अनि त्यहाँ चाहिँ कुनै पनि जात, धर्म, भाषा, धनी, गरिब केही मतलब थिएन। एउटा आश्चर्य चाहिँ कस्तो भने उनीहरूको एउटा भगवान्प्रतिको प्रेम र भक्ति मात्रै थियो अरे के, त्यहाँ अरू कुनै पनि कुरा थिएन भनेर भन्नुभएको छ। र कहिलेकाहीँ बाबाले कुरा गर्दा गर्दै श्रीमान र श्रीमतीको बिचमा खुसुक्क कुरा लाएर झगडाको जस्तो गर्ने, अब सासु बुहारीको बिचमा चाहिँ अब त्यो चाहिँ के थियो त, मैले यो सायद सुरुमा पढ्दाखेरि यसको भाव मैले केही बुझेको थिइनँ। अहिले दोहोऱ्याउँदा मैले चाहिँ के बुझेँ भने उनीहरूले घरमा होस् अन्यत्र कहीँ होस् सासूले बुहारीमाथि एउटा नराम्रो सोचले कुनै व्यवहार गर्नु अथवा भित्रभित्र झगडाको कुनै बीजारोपण गर्नु अथवा श्रीमान र श्रीमती बिचको कलह, त्यो त बाबालाई अन्तर्यामीलाई सबै थाहा हुन्थ्यो। र उहाँले उनीहरूको त्यो बेलामा कुनै समयमा गरेका कुराहरूलाई चाहिँ उठाइदिएर उनीहरूलाई खुसुक्क भनेर उनीहरूलाई एउटा पश्चाताप हुन्थ्यो, ओहो हामी त बाबा भेट्न यहाँ आउँथ्यौँ, बाबालाई केही थाहा थिएन भने जस्तो हुन्थ्यो, तर हाम्रो साना मसिना सबै कुरा बाबालाई थाहा हुने रहेछ भन्ने कुरा चाहिँ एउटा उनीहरूलाई त्यस्तो शिक्षा दिएको चाहिँ अहिले मैले बुझेँ। सायद पहिला पढ्दा मैले यो बुझेको थिएन। त्यसैले बाबा जो अँध्यारो मुख लाएर बसेको छ उनीहरूलाई चाहिँ हँसाउनुहुन्थ्यो, जो धेरै हाँसेर त्यहाँ एकदमै उ भएको छ उनीहरूलाई विभिन्न तरिकाबाट बाबाले चाहिँ रुने स्थितिमा पुर्याउनुहुन्थ्यो। यसको मतलब के हो त भन्दा हामी एउटा समभावमा आउनुपर्छ भन्ने उहाँको आशय यसमा बुझिन्छ। अनि कुनै कुनै मान्छेहरू चाहिँ त्यहाँ अब टाढाबाट आएका हुन्थे, कोही आइसकेपछि आउन जान गाह्रो थियो, धेरै लामो समय बस्नुहुन्थ्यो। अब त्यहाँ सुत्थे, सुतेको बेलामा कोही घुर्यो भने उनीहरूको नाकमा चाहिँ मसिनो धागो छिराइदिनुहुन्थ्यो अरे बाबाले। अनि एकदम आत्तिएर तर्सिएर उहाँहरू उठ्नुहुन्थ्यो। भनेपछि यसमा मैले के बुझेँ भने मान्छेको भित्र जसरी अहिले हामी ध्यान गरेर हाम्रो भित्रको डर, त्रास, भयलाई चाहिँ ऊर्जाबाट निकाल्दैछौँ, भगवान् बाबाले त्यहाँ आउने व्यक्तिहरूको हरेक किसिमको क्रियाकलापमा चाहिँ केही न केही यस्ता उनीहरूको मनको डर हो अथवा उसको घुर्ने स्वभाव हटाउनु थियो अथवा उसको मुटुमा काहीँ ब्लकेज थियो भने त्यो खोल्नु थियो। यस्तो कामको लागि चाहिँ बाबाले एकदम बचपनको एउटा नटखट गर्नुभएको मैले यहाँ भाव बुझेँ। अनि काने खुसी बुढाबुढी चाहिँ अब पहिले अब धेरै मान्छेको अगाडि बोल्न कति कुरा अप्ठ्यारो हुन्छ, धेरै दिनदेखि आएर बस्नुभएको छ, केही काम हुनसक्छ। काने खुसी यसो गरे भने सुटुक्क गएर उनीहरूको लेडिजहरूको साडी र केटा मान्छेको धोतीको टुप्पा गाँठो पारिदिनुहुन्थ्यो अरे।
अब यो पनि उनीहरूको झगडा हुन्थ्यो, उनीहरूकोमा बिचमा चाहिँ त्यति प्रेम बसिसकेको थिएन भने यो एउटा प्रेमको गाँठोको रूपमा मैले यहाँ महसुस गरेँ। अनि कतिको कपालको चुल्ठोहरूमा यसो के के हालिदिनु हुने, अब कसैको दुइटाको त्यो कपालमा लगाएको धागो सागो छ भने बाँधिदिने, अनि सुटुक्क पछाडिबाट आएर एकचित्तले कतै बसिरहेको त्यस्तो मान्छे चाहिँ अब काहीँ हेरेर टोलाइरहेको छ भने उसले एकदम झस्काएर चाहिँ उठाउने, त्यस्तो खालको चाहिँ बाबाको स्वभाव थियो भनेर उनले लेखेकी छन्। र लेखिकाले पहिला बचपनमा लेखेका कुराहरूलाई पनि यो किताब धेरै ढिलो छापिएको हुनाले आफूले बुझेका कुराहरूलाई त्यहाँ अलिअलि समेट्नु भएको छ। अनि पहुँचदेखि बाहिर एकदमै पर नटखट साई हुनुहुन्थ्यो भनेर उहाँले भनेकी छन्। जस्तो खाना खान, आराम गर्न जहाँ पनि बाबा बस्नुहुन्थ्यो, एकापट्टि लेडिजहरू ढ्याम्मै अब खाना खानै बसिहाल्थे, एकापट्टि अब आराम गर्न बस्दा पनि एकछिन पनि खाली बस्न दिँदैन थिए अरे, छोपिहाल्थे। यतिकैमा चाहिँ अनि साकममा चाहिँ बाबालाई आरामको लागि पनि धेरैचोटि अनुरोध गर्नुभएको छ। अब वृद्ध वृद्ध महिलाहरू बस्या हुन्छन्, अब उसको श्रीमानहरू चाहिँ अर्को साइडपट्टि बस्या छन्, उनीहरूलाई अब हँसाउनलाई उनीहरूलाई चाहिँ कस्तो श्रीमानको नाम भन्न हुँदैन भन्ने एउटा मानसिकता थियो। त्यतिखेर बाबा सुटुक्क कानमा गएर मलाई भन न सुटुक्क त्यो तिम्रो श्रीमानको नाम के हो भन्दा उनीहरू शर्माएका बुढीहरू पनि अनि यसो पुलुक्क आफ्नो श्रीमानलाई हेरेर अनि किन त्यसले तिमीलाई पिट्छ, म उसलाई अझ पर राखिदिन्छु नि, तिमीले भनेको सुन्दैन भन न भन्नुहुन्थ्यो र सबलाई हँसाउनुहुन्थ्यो अरे। त्यहाँ पनि बाबाको केही रहस्य त्यही थियो होला। अनि साकामले चाहिँ बाबाको बिहान उठेदेखि बेलुकीसम्मको यो मान्छेको भिड त्यो गर्दाखेरि उहाँलाई आराम गर्न, खाना खान, उनले चाहिँ एकदम बाबालाई अनुनय विनय गर्नु पर्थ्यो, किनभने बाबा भक्तकै बिचमा रमाउने, भक्तसँगै खुसी हुने। अनिखेरि उहाँले चाहिँ एउटा घटना वर्णन गर्नुभएको छ। हुन त यो दैनिक घटना हो र त्यसलाई उहाँले एक दिनको घटना छ मैले राखेको छु। अनि उहाँले चाहिँ सुत्नुपर्छ त हजुरले आराम गरेको छैन स्वामी भनेर चाहिँ एकदम भनेपछि बाबा एकदम ज्ञानी बच्चा जस्तो गरेर साकम्माको अँगालोमा बसेर चाहिँ भित्र सुत्न जानुहुन्थ्यो अरे। अनि अब उनीहरू अरू साथीहरूलाई चाहिँ जाओ बानर सेना भनेर गाली गर्नुहुन्थ्यो। अनि हामी चाहिँ बालुवामा गएर चाहिँ निराश भएर बस्थ्यौँ। एकैछिनमा चाहिँ स्वामी टुप्लुक्क आइपुग्ने अरे। अनि स्वामी कसरी आउनुभयो तपाईँ भनेपछि साकम्माले सुताएर ओढ्ने सोर्ने ओढाएर अब सुत भनेर बाहिर निस्किनु, म भागेँ भन्नुहुन्थ्यो अरे। अनि उनीहरूले कुनै दिन चाहिँ अब साकम्माले फेरि त हजुरलाई खोज्नुभयो भने त्यहाँ हेर्नुभयो भने अनि ला मैले त त्यहाँ मिलाउनै बिर्सेछु, आओ आओ भनेर सुटुक्क पछाडिबाट फर्केर आउने रे। अनि सुतेको ठाउँमा तकिया सकिया राखेर सुतेको जस्तै पारेर अनि फेरि उनीहरू भाग्ने रे, खोलाकै छेउमा जाने। साकम्माले बाहिर झ्यालबाट कतैबाट यसो च्याउँदा सुतेको देख्नुहुन्छ भनेर भन्नुहुन्थ्यो। त्यस्तो पनि हामी नटखट गर्थ्यौँ भन्नुभएको छ। अनि बालुवामा गएपछिको लीला त मैले सुनाएँ र यहाँ अहिले अझ अरू पनि यहाँ आउँदैछ। अनि घर फर्किने बेलामा अब जाउँ भनेर बेलुका भएपछि घर फर्किन थाल्यौँ। आउँदा आउँदै एक्कासी बाबा त हुनुहुन्न, तर के छ भने साकम्मालाई आँगनमा देखेर सबै झस्किए, डराए, किनभने अब बाबालाई देखेपछि साकम्माले डाँट्नुहुन्छ हामी सबैलाई भनेर। तर बाबा त छैन भरे उनीहरू पर साकम्माले गाली गरेपछि पर गएर चाहिँ हेरिरहेछन्। भित्र कोठाबाट सुतेको जस्तो गरी आङ तान्दै हात माथि लगेर एकदमै हाई हाई गरेर अनि बाबा चाहिँ साकम्माको ढाडमा आएर पछाडिपट्टिबाट आएर चट्टसँगले हाई हाई भन्दै चाहिँ सुतेर उठेको बहाना गर्नुहुन्थ्यो रे। अनि साकम्माले चाहिँ बाबालाई मेरो लाडला राजदुलारा भन्दै चाहिँ सुमसुम्याउनुहुन्थ्यो अनि माया गर्नुहुन्थ्यो भनेर यसरी लेख्नुभएको छ। बाबाको सुत्ने कुरामा त पछि पनि हामीले अरू किताबमा पढ्न पाउँछौँ। ठुल्ठुला भक्तहरूले पनि स्वामीले सुतेको हेर्न पाए हुन्थ्यो भनेकोमा एक दिन बाबाले आज तिमी मेरो कोठा सुत्छौ भन्नुभएको छ। र त्यहाँ सुतेपछि, होइन सुत्छौ होइन, त्यो अर्कै हो। अनि बेलुकासम्म बाबाले गफ गर्न बोलाउनुहुन्छ। गफ गर्दा गर्दै त्यो मान्छे चाहिँ हाई हाई गर्न थाल्छ। अनि बाबाले भन्नुहुन्छ, बङ्गारू तँ त म सुतेको हेर्छु भन्थिस्, अहिले हाई गर्न थालिस् भन्नुहुन्छ। उनी छक्क पर्छन्, मैले त मनमा सोचेको थिएँ भनेर मनमा छक्क पर्छन्। अनि बाबाले भन्नुहुन्छ, म त कहिले पनि सुत्दिनँ, सुतेको नाटक मात्रै गर्छु, म सुतेँ भने यो ब्रह्माण्डमा के होला भन्नुहुन्छ के बाबाले। यस्ता कुराहरू पछि पनि छन्। अनि बिहानैदेखि चाहिँ एकदम जो को को छिटो हुने भेला भएर बाबाले जम्मा पारेर साथीहरूलाई राखिहाल्नुहुन्थ्यो। अनि केही काम नपाएपछि चाहिँ के हुन्थ्यो अरे भने, ल यो फल पहिला आयो कि यसको बिउ पहिला आयो लु भन भनेर चाहिँ पुरा त्यहाँ तर्क वितर्क हामी गरेर बस्थ्यौँ बाबासँग भनेर भन्नुभएको छ। र मेरो बाबाले भन्नुभएको छ, मेरो भक्तको तृप्ति नै मेरो आहार हो, उनीहरूको सन्तोष नै मेरो चैन हो, तिनीहरू नै मेरा प्राण हुन् भनेर चाहिँ साकम्माले कतिचोटि भन्दाखेरि साकम्मालाई यस्तो पनि जवाफ दिएको उनले सुनेकी छिन्। चित्रावतीको ठुलो ढुङ्गामा बसेर चाहिँ उहाँहरू प्राय भजन गाउने, गीत गाउने, बाबासँग रमाइलो गरेर बसिराख्नुहुन्थ्यो अरे। पछि चट्याङ परेर चाहिँ त्यो ढुङ्गा दुई टुक्रा भयो अरे। दुई टुक्रा भएपछि त्यहाँ बस्न मिलेको थिएन र उहाँहरू छुट्टै बस्नुभएको थियो। यतिकैमा बाबा जुर्क उठेर जानुभयो अरे र त्यो ढुङ्गालाई भन्नुभयो अरे, हेर न यो चट्टानमा चाहिँ अब मैले बस्न मिल्दैन भनेर यिनीहरूले दुःख माने भनेर उसलाई गएर भन्नुहुन्थ्यो अरे, तिमी दुःख नमान, प्रशान्तिको निर्माणमा पहिलो बस्ने नै तिमी हुन्छौ, तिमीहरूलाई लगेर म त्यो प्रशान्तिको जुन बिल्डिङ बन्छ, घर बन्छ, त्यसमा तिमीहरूलाई म त्यहाँ राख्छु भनेर भनेर आउनुभयो अरे बाबाले एक दिन। अनि चट्टान मात्रै होइन, लेखिका भन्नुहुन्छ, चट्टान मात्रै होइन, साई गीता, धेरै साई भक्तहरूले त देख्नु पनि भएको छ, साई गीता बाबालाई काहीँ हिँड्न आँट्नुभयो भने उनी आफ्नै ठाउँबाट पुरा कराउँथिन् र बाबालाई त्यहाँ आउन भन्थिन्। माउतीले केही गरी खोलिदिनु भयो भने दौडेर बाबालाई गएर बाबाको दर्शन गर्थिन्, बाबाले माया गर्नुहुन्थ्यो, हामीले हेरेको छौँ। त्यसै गरी हरिण, गाई, कछुवा, कुकुर, मयुर सबै बाबातिर चाहिँ दौडेर आउँछन् भनेर भन्नुभएको छ। अनि त्यतिखेरको चलन पहिला पछि जस्तै बिहानैदेखि सुप्रभातमको चलन सुरु भइसकेको थियो। अनि साँझमा भजन हुन्थ्यो। अनि कल्पवृक्षमा चाहिँ हामी बाबासँग जान्थ्यौँ। पछि हामी जाँदाखेरि पनि कल्पवृक्षमा अहिलेको जस्तो राम्रो स्टेप बनेको थिएन, त्यो रफ बाटो थियो, अलिअलि खुड्किलासम्म टेक्न हुने बनेको थियो। तर अहिले त राम्रो पिचको बाटो, पिचको खुड्किला बनेको छ। र पहिला पहिला चाहिँ बिचमा ठुलो धाजा थियो अरे एउटा, त्यो धाजा चाहिँ केटाकेटीहरू कोही पनि क्रस गर्न सक्दैनथे। तर अचम्म बाबा चाहिँ त्यसलाई नाघ्नुहुन्थ्यो अरे र परतिरपट्टि गएर बाबाभन्दा ठुल्ठुला मोटा केटा केटा साथीहरूलाई पनि बाबाले हात दिएर लु आओ तिमीहरूलाई सबै म तार्छु भन्नुहुन्थ्यो। अनि बाबाले छुने बित्तिकै सबै फटफट तर्थे। यो कुरा चाहिँ लेखिकाले एउटा त्यतिखेर अचम्मै लागेको कुरो थियो। र त्यो कल्पवृक्षको वरिपरि परिक्रमा गर्न सायद अहिले पनि एकदम गाह्रो छ, किनभने कल्पवृक्षको माथि हाइट छ, तल फेरि बेस छ होइन। अब त्यतिखेर कसरी परिक्रमा गर्नुहुन्थ्यो बाबाले चाहिँ, ल यो कल्पवृक्षको परिक्रमा गर्ने को जित्दछ भनेर भन्नुहुन्थ्यो अरे। उहाँहरूले चाहिँ लेखिकाहरूले चाहिँ एकचोटि नघुम्दा पनि बाबाको चाहिँ तेस्रो फन्का भइसक्थ्यो अरे। र त्यति गरे आए पनि बाबा नै फर्स्ट हुनुहुन्थ्यो अरे। अनि ल स्वामीले जित्नुभयो भनेर हामी सबैले ताली पिट्थ्यौँ। अब यसमा चाहिँ अहिले पनि बाबाले पछि पनि बाबालाई दर्शन गर्न जाने विद्वान वैज्ञानिक मान्छेहरू र सामान्य मान्छेहरू सबैले आफ्नो स्तरबाट आफूले खोजेको खोजको चाहिँ जिज्ञासा प्राप्त गर्नुभएको छ। उदाहरणको लागि धेरैले बाबाले हामी मान्छेले हिँडेको जस्तो हिँड्नुहुन्न, बाबा बग्नुहुन्छ भनेको छ। त्यसैले अब त्यो कल्पवृक्षको वरिपरि घुम्दाखेरि मैले सोचेँ, बाबा त सुलुल्ल बगिहाल्नुहुन्थ्यो। अब त्यो उनीहरूले आफ्नो खुट्टा हेर्दै डराएर काँडा दौडिँदाखेरि बाबाले 3 फन्का मारेको पनि उनीहरूले त्यो ठम्याउन सकेनन् जस्तो लाग्यो। अनि उनी आफै मनमा चाहिँ एउटा त्यतिखेर चाहिँ उनको पागलपन दौडिएको थियो अरे के, कस्तो अचम्म, कसरी सकेको होला बाबाले यस्तो मान्छे तार्न, यस्तो गर्न भन्ने म सोच्थेँ, तर त्यो मेरो पागलपन रहेछ। बाबा चाहिँ ब्रह्माण्डका स्रष्टा, सर्वज्ञ, सर्वशक्तिमान, उहाँ नै सर्वेश्वर भन्ने कुरा चाहिँ मेरो दिमागमा त्यतिखेर थिएन, म धेरै आश्चर्य मान्थेँ भनेर भन्नुभएको छ। अनि मायावी साई, विनोद साईमा उहाँ लेख्नुहुन्छ, त्यो कल्पवृक्षमा घुम्ने मात्रै होइन, बाबाले चाहिँ कल्पवृक्षमै बसेर पनि विभिन्न किसिमको अब भोक लाग्यो भने पत्ता हातमा दिएर खाना खुवाउनुहुन्थ्यो। अब बालुवामा बसेको बेलामा पनि बाबाले त्यो बालुवाको भित्र हात घुसाएर एउटा बालुवाको कण पनि ननिकालिकन प्लेटहरूमा चाहिँ घिउ मगमग बास्ना आउने मैसुरको पाकको उहाँले वर्णन गर्नुभएको छ। र यस्तै विभिन्न थरी मिठाईहरू, त्यतिखेर चलेका चक्लेटहरू सिर्जना गर्नुहुन्थ्यो। अनि पिपरमेन्ट एउटा सिर्जना गर्नुहुन्थ्यो। बाबामा चाहिँ अक्षय शक्ति थियो, मतलब कहिल्यै नाश नहुने शक्ति थियो। जुनसुकै बेला पनि चाहिँ बाबाले जेसुकै पनि निकाल्न सक्नुहुन्थ्यो भनेर उहाँले वर्णन गर्नुहुन्छ। र कहिले कहिले त उहाँहरूले बाबाको यस्तो गर्नुहुन्थ्यो, अनि ल विजय उत्सव मनाउने, अब आजको हामीले गर्या भनेर हामी बालुवामा विजय उत्सव पनि मनाउँथ्यौँ भन्नुभएको छ। त्यतिखेरको खाएको मिठास, त्यसको स्वादको चाहिँ अहिले वर्णन गर्ने मसँग शब्दै छैन भन्नुभएको छ। त्यसैले उहाँले बाबालाई त्रैलोक्य विजेता, देदीप्यमान, प्रज्वल, प्रकाशपूर्ण भनेर त्यस्तो एकदम अन्तर्हृदयदेखि व्याख्या गर्नुभएको छ। र हाम्रो अज्ञानताको आश्चर्यमा चाहिँ बाबाले चाहिँ एकदम कहिल्यै पनि नमर्ने एउटा त्यो छाप लगाउनु भएको छ। र त्यहाँ यति मात्रै होइन, बाबाले चाहिँ विभिन्न ठाउँमा विभिन्न समयमा विभिन्न कुराहरू सृजना गर्नुभएको छ। कुनै पञ्चधातुको मूर्तिहरू, चन्दन, विभिन्न चन्दनका चाहिँ मालाहरू अथवा यो मूर्तिहरू, हात्तीको दाँतको चाहिँ मूर्तिहरू, अनि सागौन भन्ने के हो, सागौन लकडीका मूर्तिहरू, काहीँ चाहिँ माटोको मूर्तिहरू, लक्ष्मीनारायण, राधाकृष्ण, शिरडी साई, श्रीराम, भरत, नटराज आदिका मूर्तिहरू र विभिन्न किसिमका मूर्तिहरू, के अरे जपमालाहरू सृजना गरेर चाहिँ साथीहरूलाई बाँड्ने, जप्न सिकाउने यस्तो पनि गर्नुभएको थियो। अनि उहाँले आफ्नो दिदी सरलाको बिहामा, किनभने मैले पहिला पनि भनेको थिएँ, बाबाको एउटा दाजु र दुईटा दिदी सकुशल हुनुभयो। त्यसपछि आठवटा गर्भ खेला, चारवटा गर्भ खेला गएपछि आठौँ गर्भमा बाबा आउनुभएको हो र दिदीहरू ठुल्ठुलै हुनुहुन्थ्यो। र दिदीको बिहामा चाहिँ बाबाले कालो मन्काको माला, जसमा चाहिँ लक्ष्मीको मूर्तिको लकेट थियो, त्यो मन्कालाई दुईपट्टिबाट सुनले मरेको थियो र त्यस्तो माला चाहिँ सृजना गरेर दिदीलाई उपहार दिनुभएको थियो भन्ने कुरा उल्लेख गर्नुभएको छ। यो मन्का भन्ने चाहिँ हाम्रो तिजहरूको जस्तो व्रतमा त्यहाँ चाहिँ चढाउनै पर्ने भन्ने मैले एउटा केमा पढेको पनि थिएँ। के हो त्यो मन्का भनेको? लेखिकाको आमा राधम्मालाई चाहिँ भगवान बाबाले एउटा रातो गणेशको मूर्ति दिनुभएको थियो सृजना गरेर, जसको चाहिँ सुँड भाँचिएको थियो अरे। अनि बाबाले त्यो दिने बेलामा उनको आमालाई भन्नुभयो अरे, यो चाहिँ हरेक सोमबार दुधले स्नान गराउनु, नुहाउने बेला, सधैँ नुहाउने बेलामा, अरू दिन जलले नुहाए पनि सोमबारको दिन चाहिँ दुधले स्नान गराउनु र यो भाँचिएको दाँत चाहिँ आफ्नोमा आउँछ भन्नुभएको थियो। नभन्दै पछि त्यसरी स्नान गराउँदै गएपछि त्यो दाँत चाहिँ बढेर आफ्नो यथास्थितिमा आयो भन्ने कुरा उहाँले लेख्नुभएको छ। र यसै गरी विभूति पनि बाबाले विभिन्न समयमा विभिन्न रङ्गको, कहिले कालो, कहिले सेतो, कहिले खैरो, यस्तो चाहिँ सिर्जना गर्नुहुन्थ्यो भन्ने कुरा छ। यो त हामीले पछि पनि धेरै ठुल्ठुलो भक्तहरूलाई ठुल्ठुलो रोग निको पार्दा पनि बाबाले कालो विभूति सिर्जना गरेर दिएका घटनाहरू छन्। त्यसै गरी नागसाईको बारेमा वर्णन गर्नुहुन्छ उहाँले। एकचोटि बाबाले उहाँहरू चाहिँ सबै चित्रावती नदीको बालुवामा बसिराख्नु भएको थियो अरे। अनि बाबाले एकदमै रमाइलो गरिराखेको बेलामा, ल आज म तिमीहरूलाई नागसाईको दर्शन गराइदिन्छु है त भनेर भन्नुभयो अरे। अनि ल हेर है, सबैले हेर भन्नुभयो अरे। अनि उनीहरू यताउति हेर्न थाले अरे। भरे बाबाले औँलाएर ऊ यता हेर भनेर एक ठाउँमा देखाउनु भयो अरे। त्यता हेरेको त यस्तो मोटो, यति लामो नाग आए अरे अगाडि, उनीहरूपट्टि आउँदैछ अरे। अनि भरे जहाँ फणी हुन्छ त्यो फणीमा त बाबाको छवि छ अरे कि, बाबाको तस्बिर जस्तो। अनि उनीहरू एकदम डराए अरे। डराउन आँटेपछि चाहिँ बाबाले अनि हाँ तो चले जाओ, चले जाओ, नागसाई चले जाओ भन्नुभयो अरे। त्यो नाग त त्यहीँ हरायो अरे। त्यस्तो कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। र उहाँले चाहिँ लीला विनोद साई भनेर वर्णन गर्नुभएको छ। त्यसमा चाहिँ बाबाको अलि अर्कै किसिमको नटखट छ। यो सायद कुनै भक्तहरूको लागि हो भन्ने मैले बुझेँ। एक दिन के भयो भने रातिको 2 बजे बाबाले सुटुक्क गएर लेखिकाको आमालाई उठाउनु भएछ र भन्नुभएछ, म धेरै भोकाएको छु, मलाई तपाईँ डोसा बनाएर खुवाउनु सक्नुहुन्छ भन्नुभयो अरे। अब ईश्वरलाई, भगवान्लाई म सक्दिनँ भन्ने त कुरै आएन। अनि उहाँले मन्जुरी दिनुभएपछि आमाले छोरीलाई पनि उठाउनु भयो अरे। र अनि आमा छोरी गएर चाहिँ अब डोसा बनाउन थाल्नुभयो। यो बनाउन सुरु मात्रै गर्नुभएको थियो, बाबाले हल्ला आउनु हुँदैन, एकदम सावधान पारेर त्यो तपाईँ तिमीले पकाउँदाखेरि कुनै आवाज नआओस् भनेर चाहिँ उहाँलाई भन्नुभयो अरे। अनि लेखिकाको आमाले भन्नुभयो अरे, स्वामी, डोसा पकाउने काम मेरो हो, आवाज आउने नआउने त्यो हजुरको जिम्मा, किनभने घिउ लगाउनुपर्छ, त्यहाँमाथि डोसाको पिठो हाल्नुपर्छ, अब त्यो तातो ताईमा त चैँको आवाज आउँछ। अब उहाँले त्यसो भनेपछि आवाज आउने नआउने मलाई मतलब छैन, म डोसा चाहिँ पकाउँछु भनेपछि स्वामीले अच्छा अच्छा ल ठिक छ भन्नुभयो अरे। तर कस्तो अद्भुत अचम्म, त्यस्तो तप तप धुवाँ आएको उसमा पनि एउटा आवाज नगरिकन चाहिँ डोसा पाएको रे। अनि स्वामीले 3टा डोसा मजाले खानुभयो अरे, एकदमै भोक लागे जस्तो गरेर। अनि त्यसपछि सबै सुत्यौँ। भरे बिहान उठेपछि दिउँसोतिर कुनै टाइममा अनि साकम्माहरू सबै बसेको बेलामा उहाँहरू पनि बस्नु भएको थियो, अरू भक्तहरू पनि छन्। बाबाले अटस मटस गरेको बहाना गरेर पेटमा हात लगाएर के के न भए जस्तो गरेर एकदमै उफ गरेर के के आफ्नो एउटा नाटक देखाउन थाल्नुभयो। अनि यता लेखिकाको आमा छोरी चाहिँ एकदम डराए रे, अब के गर्ने भनेर डर लाग्यो रे। त्यतिखेर चाहिँ उसले एउटा उखान लेखेकी छन्, ओखलमा टाउको राखिसकेपछि मुसलको के को डर। अब बाबा ओखल हुनुहुन्छ, ओखलमा हामी त अब फसिसक्यौँ, राति खुवाइसक्यौँ, अब बाबाले के बहाना गर्ने हो, साकम्माले चाहिँ मार्नुहुन्छ भनेर उनीहरू आमा छोरी मुखामुख गरेर डराइसके। एकैछिनपछि बाबाले चाहिँ सबले बाबालाई हेर्न थाले, बाबालाई के भयो भनेर। अनिखेरि भन्नुभयो अरे, राधम्माले चाहिँ राति एक्कासी उठाएर चाहिँ खाऊ कि खाऊ भन्नुभयो, अब के गर्ने, डोसा खाएको कस्तो भनेर चाहिँ बाबाले गरेपछि सबले उसलाई गाली गर्न थाले अरे, राति 2 बजे किन त्यसरी डोसा खुवाएको, के गरे भनेर। उनीहरू चाहिँ ठुलो अपराधी जस्तो गरेर टाउको निहुराएर बसे रे। सब रिसाए, सबले गाली गर्न थाले, अब किन यस्तो गरे भनेर। र अनि लास्टमा चाहिँ यो कुराको रहस्य खुलो र ऊ भयो। यसरी बाबाले चाहिँ विभिन्न नाटकहरू गरेर अनेक गरेर मान्छेलाई चाहिँ एक किसिमले अब शिक्षाप्रद थियो त्यो। अब उहाँहरूको रिस कसरी उठ्छ, यिनीहरूले कसरी आफ्नो रिसलाई चाहिँ सहन सक्छन्, कसरी आफूलाई चाहिँ मत्थर राख्छन् भन्ने एउटा अभ्यास थियो। अथवा आफ्नो भक्तप्रतिको पोजिटिभ कुनै एउटा कामको लागि, कुनै एउटा सन्दर्भको लागि, कुनै रोग निकाल्नको लागि बचपनदेखि नै बाबाका यस्ता असङ्ख्य लीलाहरू छन्।